नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। कांग्रेस नेता डाक्टर शेखर कोइरालाले उखु उत्पादन किसानलाई दिँदै आएको अनुदान रोकिएको प्रति आपत्ति जनाएका छन्। उखु किसानलाई दुई दशक अघिदेखि दिँदै आएको उत्पादनमा आधारित अनुदान बिना कारण रोकिनु आपत्तिजनक रहेको कोइरालाको भनाइ छ। नेता कोइरालाले चिनी उद्योगलाई आत्मनिर्भर बनाउनु पर्नेमा सरकारले यस्तो निर्णयले उखु किसान विस्थापित हुने चिन्ता भएको बताए। कतै सरकारको यो निर्णय बिचौलियाको प्रभावमा परेर गरिएको त होइन भन्दै उनले प्रश्न गरेका छन्। मनसुन सुरु भएसँगै आएको बाढी पहिरोका कारण देशका विभिन्न स्थानका मुख्य राजमार्ग अवरुद्ध भएका छन्। वर्षासँगै आएको बाढी पहिरोका कारण देशका 11 मुख्य राजमार्ग अवरुद्ध बनेको जनाइएको छ। नेपाल प्रहरीका अनुसार धनकुटा, सिन्धुपाल्चोक, काभ्रे, चितवन, नवलपरासी, म्याग्दी, गुल्मी, जुम्ला र डोटी जिल्लामा पर्ने सडक अवरुद्ध बनेका हुन्। जसमध्ये 6वटा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन् भने 5वटा सडक एकतर्फी सञ्चालनमा रहेका छन्। सिन्धुपाल्चोकको भोटेकोशीमा पहिरोका कारण अरनिको राजमार्ग 3 ठाउँमा अवरुद्ध भएको छ। भोटेकोशी गाउँपालिकाको कोदारी, लालचा र कोपलाङमा पहिरो खसेर सडक अवरुद्ध भएको हो। यस्तै नवलपरासीको बर्दघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका 1मा बाढीले महेन्द्र राजमार्ग अवरुद्ध भएको छ। यस्तै म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 रूप्सेमा पहिरो खसेर बेनी जोमसोम सडक अवरुद्ध भएको छ। यता डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1 छलघाटमा बाढीका कारण भेरी करिडोर पनि पूर्ण रूपमा अवरुद्ध भएको र खुल्याउने प्रयास जारी रहेको प्रहरीले जनाएको छ। नेपाल सरकारले वर्तमान समयमा इजरायल र इरानको भ्रमण नगर्न अपील गरेको छ। इजरायल र इरान बीचको द्वन्द्वका कारण घटनाक्रमलाई ध्यानमा राख्दै सरकारले अर्को सूचना जारी नभएसम्म अत्यावश्यक अवस्थामा बाहेक ती दुई देशको भ्रमण नगर्न अपील गरेको हो। सरकारका तर्फबाट परराष्ट्र मन्त्रालयले यात्रा सम्बन्धी जानकारी जारी गर्दै सुरक्षाका दृष्टिकोणले अधिकतम सतर्कता अपनाउँदै हाल इजरायलका तथा इरानमा रहेका तथा नेपालबाट इजरायल वा मध्यपूर्वका अन्य मुलुकको भ्रमणमा यात्रा गर्ने योजनामा रहेका नेपाली नागरिकले अत्यावश्यक बाहेक भ्रमणमा ननिस्किन अनुरोध गरेको हो। विश्वका कतिपय मुलुकले आफ्ना नागरिकहरूलाई इजरायल र इरान छाड्न अनुरोध गरेको औँलादै मन्त्रालयले कतिपयले त्यहाँ रहेका नागरिकलाई सुरक्षित रहन, समुदायमा सम्पर्कमा रहन, सम्बन्धित मुलुकले जारी गरेका सुरक्षा सतर्कता सम्बन्धी सूचना जानकारी तथा निर्देशन पालना गर्न र तोकिएको समय र स्थान बाहेक घरबाट बाहिर ननिस्कन अपील गरेको प्रश्न छ। सरकारले द्वन्द्वग्रस्त इजरायल र इरानमा रहेका नेपाली नागरिकलाई आफ्नो सुरक्षालाई उच्च प्राथमिकतामा राखी तोकेको समय र स्थानमा बाहेक घर वा बङ्कर तथा सेन्टरबाट बाहिर ननिस्किन उल्लेख गरेको छ। एमसीसी परियोजना नेपालमा निरन्तर रहने भएको छ। गत फेब्रुअरीमा अमेरिकी विदेश मन्त्रीले वैदेशिक सहायता सम्बन्धी समीक्षा चलिरहेकै बेला लागू गरिएको 90 दिने रोकमा एमसीसी नेपाल कम्प्याक्टका लागि विशेष अपवाद प्रदान गर्दै एमसीसीको निरन्तर कार्यान्वयनलाई स्वीकृति प्रदान गरिएको हो। यसले एमसीसी नेपाल कम्प्याक्टको कार्यान्वयनलाई समीक्षा अवधिमा पनि निरन्तरता अगाडि बढाउन स्वीकृति प्रदान गरेको नेपालमा रहेको अमेरिकी दूतावासले जनाएको छ। एमसीसी र नेपाल स्थित अमेरिकी दूतावास सरोकारवालासँग सहकार्य तथा संवाद गर्दै यस समीक्षाको सकारात्मक परिणामका लागि प्रयत्नरत रहेको दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। एमसीसीले नेपाल सरकारको अर्थ मन्त्रालय र एमसीसी नेपालसँग निकट सहकार्य गर्दै कम्प्याक्ट अन्तर्गत गरिएका वा शुल्क सुरु गर्न लागि गतिविधि सम्भावित नयाँ प्रतिबद्धतासहित अमेरिका र नेपाल सरकारका प्राथमिकतासँग मेल खाने पारदर्शी सुशासन, प्रभावकारी कार्यान्वयन र जोखिम व्यवस्थापन सुनिश्चित गर्ने गरी अगाडि बढाइरहेको जनाएको छ। अमेरिका नेपालसँगको द्विपक्षीय सम्बन्ध र नेपाली जनताको समृद्धि तथा दीर्घकालीन आर्थिक वृद्धि प्रवर्धन गर्ने प्रयासप्रति प्रतिबद्ध रहेको दूतावासले जनाएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले चालु आर्थिक वर्षको 11 महिनामा देशमा 2.25 खर्ब बढी सार्वजनिक ऋण थपिएको छ। चालु आर्थिक वर्षको असार मसान्तसम्म कुल सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रुपैयाँ रहेकोमा जेठ मसान्तसम्म आइपुग्दा उक्त ऋणको हिस्सा 2 खर्ब 20 अर्ब 58 करोड थपिएर 26 खर्ब 54 अर्ब 36 करोड 66 करोड 8 लाख पुगेको हो। 11 महिनामा 2.25 खर्ब ऋण थपिएसँगै देशको सार्वजनिक ऋण कुल गृहस्थ उत्पादनको 43.47% पुगेको छ। जुन ऋणमा वैदेशिक ऋणको हिस्सा 52.06% र आन्तरिक ऋणको हिस्सा 47.98% रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। कार्यालयका अनुसार जेठ मसान्तसम्म आन्तरिक ऋण दायित्व 12 खर्ब 72 अर्ब 53 करोड 30 लाख रुपैयाँ रहेको छ, जुन कुल गृहस्थ उत्पादनको 22.31% हो। त्यस्तै समीक्षा अवधिसम्म वैदेशिक ऋण दायित्व 13 खर्ब 82 अर्ब 12 करोड 78 लाख रुपैयाँ पुगेको छ, जुन कुल गृहस्थ उत्पादनको 24.23% हो। सरकारले चालु आर्थिक वर्षमा 5 खर्ब 47 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेकोमा जेठ मसान्तसम्म 4 खर्ब 14 अर्ब 19 करोड प्राप्ति गरेको जनाएको छ। त्यस्तै लक्ष्य अनुसार समीक्षा अवधिमा आन्तरिक ऋण 95.45 र बाह्य ऋण 45.72% प्राप्त भएको कार्यालयले प्रतिवेदनमा उल्लेख गरेको छ। कार्यालयका अनुसार सरकारले चालु आर्थिक वर्षका लागि सार्वजनिक ऋण सेवाका लागि 4 खर्ब 2 अर्ब 85 करोड 26 लाख बजेट व्यवस्थापन गरेको थियो, जसमध्ये जेठ मसान्तसम्म 81% खर्च भएको छ। सो अवधिसम्म कुल ऋण भुक्तानी मध्ये आन्तरिक ऋण भुक्तानीको लागि 82.72% र बाह्य ऋण भुक्तानीको लागि 78.72% खर्च गरेको छ। लिबियाको तटीय क्षेत्रमा पछिल्लो एक सातामा दुईवटा डुङ्गा दुर्घटना हुँदा 60 अप्रवासीको मृत्यु भएको अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM ले जनाएको छ। जुन 12मा त्रिपोलीमा रहेको लिबियाको बन्दरगाह नजिकै भएको जहाज दुर्घटना हुँदा महिला र बालबालिका सहित 21 जना बेपत्ता भएका थिए। 5 जना जीवित फेला परेको IOM ले निकालेको विज्ञप्तिमा उल्लेख छ। समुद्रमा डुबेर ज्यान गुमाउनेहरूमा इरिट्रिया र पाकिस्तान, इजिप्ट र सुडानका नागरिक रहेका छन्। संयुक्त राष्ट्र सङ्घीय निकायका अनुसार दोस्रो दुर्घटना बन्दरगाह सहर तोब्रुकबाट झण्डै 35 किलोमिटर टाढा भएको थियो, जहाँ कम्तीमा 39 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार संस्थाले जनाएका छन्। भूमध्य सागर पार गरेर युरोप जाने क्रममा यस वर्ष अहिलेसम्म कम्तीमा 743 जनाको ज्यान गएको खबरमा उल्लेख छ। बुधबार गाजामा इजरायली आक्रमणबाट 37 प्यालेस्टिनी मारिएका छन्, जसमा दुई अमेरिकी समर्थित सहायता केन्द्रहरू नजिक 14 जना पनि समावेश छन्। प्रत्यक्षदर्शीहरूले बताएअनुसार इजरायली सेनाले मध्य गाजामा तेन्जारिम जक्सन नजिकै मानवीय सहायताको लागि भेला भएका भिडमाथि गोलबारी गरेको थियो। नुसेरातको अल अबदा अस्पतालले 11 जनाको शव प्राप्त गरेको र 70 जना भन्दा बढी घाइतेहरूको उपचार गरिरहेको रिपोर्ट गरेको छ। दक्षिणी गाजामा रफाहको पश्चिममा रहेको अर्को अमेरिकी समर्थित सहायता वितरण बिन्दु नजिकै इजरायली गोलाबारीबाट कम्तीमा 3 प्यालेस्टिनीहरू मारिएका र दर्जनौं घाइते भएका छन्। अल मघाजी शरणार्थी शिविरको एक घरमा इजरायली हवाई आक्रमणमा महिला र बालबालिका सहित 10 जनाको मृत्यु भएको छ भने गाजा सहरको अल जैटुन छिमेकमा रहेको एक घरमा भएको अर्को आक्रमणमा 8 जनाको मृत्यु भएको छ। गाजा स्वास्थ्य अधिकारीहरूले मार्च 18मा इजरायलले आफ्नो आक्रमण नवीकरण गरेदेखि कम्तीमा 5334 प्यालेस्टिनीहरू मारिएका बताइएको छ। 17,839 घाइते भएका छन्। अक्टोबर 2023 देखि कुल मृत्युको संख्या 55,637 पुगेको छ भने 1,29,880 घाइते भएका छन्। स्कटल्यान्डमा चलिरहेको त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेदरल्यान्ड्सले घरेलु टोलीलाई हराएको छ। हिजो भएको खेलमा नेदरल्यान्ड्सले घरेलु टोली स्कटल्यान्डलाई 17 रनले हराएको हो। नेदरल्यान्ड्सले दिएको 189 रनको लक्ष्य पछ्याएको स्कटल्यान्ड 181 रनमा समेटिएको थियो। घरेलु टोली स्कटल्यान्ड र नेपाल नेदरल्यान्ड बीच श्रृङ्खला भइरहेको हो। श्रृङ्खलाको पहिलो खेलमा आइतबार स्कटल्यान्डले नेदरल्यान्ड्सलाई 39 रनले हराएको थियो। सोमबार भएको आफ्नो पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग तेस्रो सुपर ओभरमा पराजित भएको थियो। नेपालले आफ्नो दोस्रो खेलमा अस्ति स्कटल्यान्डलाई 2 विकेटले हरायो। टी20 श्रृङ्खलामा आज नेपाल र नेदरल्यान्ड्स खेल्दैछन्। खेल ग्लासगोमा नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। नेपालले आफ्नो चौथो तथा अन्तिम खेल भोलि घरेलु टोलीसँग खेल्नेछ। तीन टोलीले डबल राउन्ड रोबिनमा एक अर्कासँग प्रतिस्पर्धा गरेपछि सर्वाधिक अङ्क हुने टोली श्रृङ्खलाको विजेता बन्नेछ। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।